क्वारेन्टाइनमा व्यवस्था के और कस्तो छ, यसको लागि तपाईँ अलि जानकारी गराइदिनु।
अब यहाँको व्यवस्था एकलौती मेयरको हातमा छ। उहाँले कुनै किसिमको सर्वदलीय, सर्वसम्मतीय, सरसहमतीय कुरा गरेन। मन पर्दो आफ्नो आदमीको ठेकेदार टाइपको व्यक्तिहरूलाई लगाएर काममा लगाएछ। यहाँ सेनिटाइजरको व्यवस्था पनि छैन, साबुन 8 दिनमा दिइरहेछ, टोयलेटमा किरा रेङ्गिरहेछ, त्यो पनि सफा छैन, सोसल डिस्टेन्सिङको पालना पनि भइरहेको छैन। घरबाट खाना बनाएर लगेर यो क्वारेन्टाइनमा पसाइरहेछ। आइमाईले शाममा बाहिर निस्केर खाना बनाउने मान्छे, काम गर्ने मान्छे आफ्नो घरतिर गइरहेछ। यो क्वारेन्टाइनको कुनै उचितै छैन। क्वारेन्टाइनमा खट्ने मान्छे, क्वारेन्टाइनको एउटै क्राइटेरिया हुन्छ। क्वारेन्टाइनमा खट्ने मान्छे, लग्ने मान्छे सबै त्यही क्वारेन्टाइनमा बस्ने पर्छ। तर यहाँ के क्वारेन्टाइन छ त्यसको पनि अहिलेसम्म सूचना या शिक्षा यिनीहरूलाई दिएका छैन। रातिमा निस्केमा घर गइरहेछ, घरबाट यहाँ आइरहेछ, घरको बिछावन ओछावन ल्याएर यहाँ दिइरहेछ। अब बाहिरको सङ्क्रमण यो क्वारेन्टाइनमा बस्ने मान्छेलाई सार्छ वा यो क्वारेन्टाइनमा बस्ने मान्छेले बाहिर यो कोरोनाको भाइरस छिरिरहेछ। अब त्यस्तै खालको हेर्दाखेरि यहाँको व्यवस्था अव्यवस्थित छ। त्यही सन्दर्भमा निज सन्तोष मेहताको भाइ मोहन मेहता भन्ने बबलुले सिडिओ कहाँ गएर गलत इन्फर्मेसन गरेका छ। घिउराको मुस्लिमहरूले
कहिले कहिले के को विषयवस्तु लिएर त्यो
के विषयमा क्वारेन्टाइनमा मदरसामा क्वारेन्टाइन गरे दिइरहेको छैन, अगुवा उहाँको फलानु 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 मान्छेहरूले दिइरहेका छैन। जबकि हामी नेपाली छौँ, नेपालीको 75 जिल्लाबाट आएको मान्छे जो पीडित छ, भारतबाट आइरहेछ, मेरो दायित्व छ, कर्तव्य छ हामीहरूलाई उनीहरूको पूर्ण स्वास्थ्यको व्यवस्था गरौँ, क्वारेन्टाइनको व्यवस्था गराउँ, सम्पूर्ण व्यवस्था गरेर मिलाउँ। यसको लागि मेरो गाउँले सम्पूर्ण तयार, आज पनि तयार, पहिला पनि तयार, जसरी जसरी यावत जावत गरोस्। 75 जिल्लाको मान्छे भने त्यहाँ बस्छ, रहछ। हामी खास गरी आफ्नो गाउँले घिउरा टोल, बड्का घिउरा टोलको मान्छेको व्यवस्था पनि मिल्छ, त्यही भन्दै आइरहेका थिएँ। तर उहाँले गलत इन्फर्मेसन सिडिओ र एसपीलाई दिए। आजको माहौल मैले जोखामा सुने, आँखाबाट हेरे त छैन, तर परबाट सुने, गोली फायरिङ भइया छ। यो फायरिङको अवस्था हिजै मेरो गाउँमा हुनेवाला थियो। त्यसमा एक कारण के थियो कि यिनीहरूले माने मदरसाको क्वारेन्टाइन धार्मिक स्थल बुझेर क्वारेन्टाइन गरिदिइरहेको छैन।
यो कारण के थियो? यो क्या
जबकि मेरो घर, निजी घर पनि राज्य सरकारको हो। राज्य सरकारले जब चाहिन्छ मेरो घरलाई खाली गराएर महामारीको बेलामा, कुनै विपदाको बेलामा खाली गराएर त्यसमा व्यवस्था मिल्छ।
तपाईँको यो जुन घिउरा स्कुल जुन छ त्यसमा कतिजना अनि भारतबाट मजदुर आएका व्यक्तिहरू यहाँ क्वारेन्टाइनमा बसिरहेको छ?
अहिले त यहाँ विभिन्न ठाउँमा, 4 ठाउँमा, 5 ठाउँमा बसिरहेको,
मात्रै घिउराको हुनुहुन्छ कि अरू पनि?
घिउराको 5 ठाउँमा बसिरहेछ। हामीले यहाँ 133 जना, 158 जना यहाँ छ।
यहाँ कतिजना छ?
हो,
158 जना छ। तर यहाँको व्यवस्था राम्रो नभएर तपाईँ आफ्नो आवाज उठाउनु भएको छ।
राम्रो छैन। यही आवाजबाट म प्रधानमन्त्री, स्वास्थ्य मन्त्री र अर्थमन्त्रीलाई सचेत गराइरहेका छु कि यसमा दलाललाई ल्याएर, व्यवसाय कर्मीलाई ल्याएर बाहिरबाट माने स्टोरमा अनाज खरिद गरेर राखिरहेका छ। के घटिरहेछ, के बढी भइरहेछ।
तर खाना मुखियाजी, खाना यहाँ खाना र बस्न सुविधा त्यो कस्तो छ?
खानाको अलिअलि अरू ठाउँभन्दा अलिअलि ठिक छ, होइन।
बस्न ठिक छ, लेकिन सोसल डिस्टेन्सिङको पालना भइरहेको छैन,
सोसल डिस्टेन्सिङको पालना भएको छैन।
पालना भइरहेको छैन, बुझिरहेको छैन, बुझाइरहेको छैन। अहिलेसम्म मेयर यहाँ आएर, नगर प्रमुख जो छ आएर कसैसँग भेट गरेका छैन, सरसल्लाह गरेका छैन, कुनै राजनीतिक पार्टीसँग, कुनै सम्मानीय व्यक्तिसम्म, कुनै नागरिक समाजको व्यक्तिसम्म, कुनै गाउँको अगुवासम्म कुनै किसिमको सरसल्लाह गरेका छैन।